नमस्ते, म परमेश प्रजापति प्रत्येक दिन जस्तो आज पनि भिडियो लिएर प्रस्तुत भएको छु। Line and angle, so angle. आज हामीले यहाँ भनेको छ find the value of x and y z। यहाँ हामीसँग फिगरहरू छन् हैन, त्यो फिगरहरूको भ्यालु निकाल्ने हो एक्स वाइ जेडको। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले दुईटा तिनवटा क्वेसनहरू दिएछन् हैन, त्यो क्वेसनबाट हामीले कसरी भ्यालु निकाल्ने। अब मानिलिउँ यहाँ हामीले कहाँ नम्बरको हेर्ने हो, ए नम्बरको हेरौँ न त। ए क को मैले सोल्युसन लेखेँ है, क को अथवा ए को सोल्युसन कहाँ मैले मिटाएँ है। ल मैले ए को सोल्युसन लेखेँ 1, ए को क को सोल्युसन। ल यस्तो फिगर छ हैन, यो गलत भयो फिगर, के भयो गलत भयो नि, यस्तो फिगर छ, यस्तो छ। अब यो फिगरमा यो सँग यो मैले भनेको थिएँ एक्स यहाँ छ, यहाँ 45 डिग्री छ, योसँग यो के हुन्छ प्यारल, ओ सरी शीर्षभिमुख कोण हुन्छ। शीर्षभिमुख भनेको के हुन्छ त बराबर हुन्छ, के हुन्छ बराबर। अब हामीले यहाँ यो फिगर देखेर हामीले लेख्न सकिन्छ x degree equal to 45 degree हुन्छ कि हुँदैन? हुन्छ। एक्स बराबर कति डिग्री हुन्छ? 45 डिग्री। किनभने रिजन देयरफोर शीर्षाभिमुख कोण भएकोले हो कि होइन? शीर्षाभिमुख कोण भएकोले, ठिक छ। हामीले यहाँ लेख्यौँ देयरफोर शीर्षाभिमुख कोण, यो यसको शीर्षाभिमुख छ, योसँग यो के हुन्छ बराबर हुन्छ। अब यहाँ हेर्नुहोस् त, यहाँ वाइ छ, अब यसको वाइको भ्यालु निकाल्नु पर्यो। अब लेखिन्छ हामीले अथवा वार लेख्ने, अथवा वार, अथवामा लेख्ने x plus y equal to, sorry x plus y equal to यो plus y, x plus y equal to 180 degree। अब देयरफोर किनभने आसन्न कोण भएकोले, ठिक छ। आसन्न कोण भएकोले, आसन्न कोण किन हुन्छ त? दुईटैको योगफल हामीले भनेको थियौँ एउटा सिधा रेखा छ, त्यसलाई अर्कोले काट्दाखेरि यो र यो दुईटै जोड्ने हो भने त्यो के हुन्छ त आसन्न कोण हुन्छ हैन। ठ्याक्कै हाम्रो यो फिगरलाई माथि गर्ने हो भने त यही त हो के अरे, यहाँ मानिलिउँ 45 डिग्री आउँछ हैन, यही त हो के अरे, यहाँ हुन्छ 45 डिग्री। ल फिगरलाई माथि गर्दाखेरि यही त भयो। अब माथिले यो र यो जोड्दाखेरि कति हुन्छ त 180 डिग्री। एउटा सिधा रेखाको योगफल कति हो त 180 डिग्री हो। अब 180 डिग्री बराबर हामीले एक्सको मान दिएछ, कति दिएछ त यहाँ 45 डिग्री हो कि होइन, प्लस why. अब वाइ भनेको 180 डिग्री, 180 डिग्रीबाट माइनस यो जुन छ प्लसमा यता आएर के हुन्छ माइनस, माइनस गरिदिनुहोस् त 45 डिग्री। वाइ बराबर कति डिग्री भयो त 135 डिग्री। कति भयो त 135 डिग्री। तपाईँहरू बुझ्नुभयो? यहाँ हामीले योसँग यो बराबर छ किनभने यहाँ शीर्षाभिमुख कोण हो यो, अनि चाहिँ यो एउटा सिधा रेखा खिचेछ, यो एउटा दुइटै जोड्ने हो भने कति डिग्रीको कोण हुन्छ त 180 डिग्रीको, ठिक छ। त्यो किन हुन्छ आसन्न कोण भएकोले। तपाईँ यति बुझ्नुभयो, यो बुझ्नु भएको छैन भने अगाडिको हाम्रो भिडियोहरू हेर्नु होला है। अब यो हाम्रो सल्भ भयो। अब अर्को यो क्वेसनलाई हेरौँ, यो मैले मिटाएँ है, बोर्ड अलि सानो भएको कारणले पुगेन, ठिक छ। बी नम्बरको भ्यालु निकाल्नु पर्यो, बी सो खा नम्बरको र बी अथवा सीलाई बी भने यहाँ के हो, अब एउटा दुईवटा सिधा रेखाहरू छन्, एउटा छेदकले काटेको छ, प्रतिच्छेदित गरेको छ हैन। अब यसको भ्यालु र यसको भ्यालु के हुन्छ त सेम हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। किन हुन्छ? एक्स इक्वल टु हामी 60 डिग्री लेख्न सकिन्छ, किन? एकान्तर कोण भएकोले। किन? सरी फर मिस्टेक, यहाँ हेर्नुहोस् एकान्तर कोण हुँदैन है, एकान्तर त यहाँदेखि यहाँ हुन्थ्यो तब हुन्छ।
अब यहाँ के हुन्छ त? सङ्गत कोण। के हुन्छ? सङ्गत कोण भएकोले, ठिक छ? तपाईहरु बुझ्नुभयो? सङ्गत कोण भएकोले, सङ्गत कोण भएकोले है कति भयो त? 60 डिग्री। अब यो आसन्न कोण हो, आसन्न कोण हो भने x plus y, sorry x plus z equal to हामी के लेख्न सकिन्छ त? X plus z equal to के लेख्न सकिन्छ? 180 हो कि होइन? किनभने देयरफोर रिजनमा हामी लेखिदिने आसन्न कोण भएकोले हो कि होइन? हो भने ठिक छ। अब एक्सको भ्यालु हामी लडिरहेका छौँ नि, एक्सको भ्यालु कति हो त? 60 degree plus z degree equal to 180 degree हो कि होइन? अब 180बाट 60 घटाइदिनु त, यता प्लस छ भने उता गएर के हुन्छ? माइनस। जेड बराबर कति डिग्री भयो त? जेड बराबर कति डिग्री भयो? जेड डिग्री बराबर कति भयो त? यहाँ 120 डिग्री भयो, ठिक छ? गुड। अब हामीले के गर्नु पर्यो अर्को? अब यहाँ त हामीले जेडको भ्यालु दियौँ, एक्सको भ्यालु कसरी निकाल्ने त? अब अथवा वार लेखे भयो, अगेन यहाँ लेखिदिउँ ल, अगेन फेरिबाट गर्दाखेरि यहाँ के भयो त? अथवामा अब जेड बराबर वाइ हुन्छ, किन हुन्छ? सङ्गत कोण भएकोले हुन्छ। सङ्गत कोण भएकोले सङ्गत कोणको योगफल के हुन्छ त? बराबर हुन्छ। के हुन्छ? बराबर। जेड बराबर वाइ बराबर के लेख्न सकिन्छ? वाइ बराबर जेडको भ्यालु कति हो त? जेडको भ्यालु 120 डिग्री हो, ठिक छ? ल यति बुझ्नुभयो? गुड। बुझ्नुभयो भने झन् राम्रो, बुझ्नु भएन भने त झन् राम्रो है। अब अर्को हेर्नुहोस् त गा नम्बरको, गा नम्बरमा के छ त? एउटा यस्तो फिगर दिएछ, यस्तो दुईटा सिधा रेखाले एउटा छेदकले काटेछ होइन, इन्टरसेक्ट गरेछ। एक सय कति हो त त्यो? 130 डिग्री हो। ल 130 डिग्री, अनि चाहिँ यो जेड हो, अनि चाहिँ यो वाइ हो है। अब हेर्नुहोस् त वाइ बराबर हामी के लेख्न सकिन्छ? वाइ इक्वल टु 130 डिग्री, किनभने देयरफोर एकान्तर कोण भएकोले, कोण भएकोले, ठिक छ। अब योसँग यो अनि योसँग यो होइन। अब के लेख्ने त? एक्स बराबर के लेख्न सकिन्छ? एक्स प्लस 130 डिग्री बराबर हामीले क्रमागत भित्री कोण भएकोले, क्रमागत भित्री कोण भएकोले, ठिक छ। अब यो र यो, यो र यो जोड्ने हो भने के हुन्छ त? क्रमागत हुन्छ। के हुन्छ? क्रमागत। क्रमागत भित्री कोणको योगफल कति हुन्छ त? 180 डिग्री। कति हुन्छ? 180 डिग्री, ठिक छ। 180 डिग्री। अब 180 डिग्रीबाट माइनस 130 डिग्री गर्ने हो भने कति हुन्छ त? 50 डिग्री। कति हुन्छ त? 50 डिग्री। एक्स बराबर कति आयो त? 50 डिग्री, होइन? एक्सको 50 भयो भने त वाइ जेडको पनि त्यही हुन्छ। एक्स बराबर जेड, किनभने एकान्तर कोण भएकोले, ठिक छ, भएकोले, बुझ्नुभयो? एकान्तर कोण भएकोले, एकान्तर कोण एक्स जेड बराबर कति छ त? जेड बराबर एक्स बराबर कति छ त? 50 डिग्री। 50 डिग्री बराबर जेड, सो जेड बराबर कति भयो त? 50 डिग्री। हस्, धन्यवाद।